बन्द खुल्यो guys. So good morning everyone and welcome to my mini vlog. So मलाई चाहिँ हिजोको जस्तै आज पनि फेरि टिपिटी ट्रेनिङमा जानु थियो र आज पनि हाम्रो ट्रेनिङको थियो डे 2। आजदेखि बन्द खुलिसकेको हुँदा म चाहिँ हतार नगरिकन तालिममा जानको लागि रेडी भएँ र ब्यागमा सबै आफ्नो सामानहरू प्याक गरेँ र त्यसपछि आफ्नो विद्यालय पोसाकमा सजिएर म चाहिँ रेडी भएँ। अनि म तालिम केन्द्रसम्म पुगिसक्दा दुई तिनजना म्यामहरू चाहिँ आइसक्नु भएको थियो। केही समय पश्चात भने हामी सबैजना उपस्थित भयौँ। कार्यक्रम सञ्चालन गर्नु पूर्व म्यामले हामीलाई डे 1को सम्पूर्ण कुराहरूलाई छोटकरीमा प्रतिवेदन मार्फत पेश गर्नुभयो भने त्यस पश्चात चाहिँ पहिलो दिनमा चाहिँ नयाँ कार्य समिति हामीले गठन गरियौँ। डे 1मा जसरी नै डे 2मा पनि हामीले फर्स्ट आवरमा चाहिँ कार्य विभाजन गरियो र हाम्रो हाउस क्याप्टेनद्वारा चाहिँ कार्यक्रम सञ्चालनको घोषणा गरियो। कार्यक्रम सुरुवात पूर्व चाहिँ हामीलाई मनोरञ्जन गराउने जुन जिम्मा लिनुभएको थियो, सो म्यामले चाहिँ आफ्नो लेख रचना सुनाएर हामीलाई मनोरञ्जन गराइदिनु भयो भने साथसाथै अर्को म्यामले पनि बालगीतद्वारा चाहिँ कार्यक्रमलाई थप मनोरञ्जनात्मक बनाउन सहयोग गर्नुभएको थियो। And thank you so much दुवै म्यामहरूलाई। अब भने हाम्रो तालिम चाहिँ सुरु भइसकेको थियो र आदरणीय प्रशिक्षकद्वारा चाहिँ आज फेरि हामीलाई तालिममा धेरै कुराहरू सिकाउनु भयो। कार्यक्रमको बीचबीचमा भने चियापान कार्यक्रम पनि भएको थियो र हामीलाई चिया उपलब्ध गराइदिनु हुने दिदीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसरी चियाको चुस्की लिँदै तालिमको मजा लिनुमा हामीलाई बेग्लै आनन्द लागेको थियो र आजको दिनमा पनि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। अनि कार्यक्रमको बीचबीचमा राखिएको त्यो मनोरञ्जनात्मक सिप सिकाइ अभ्यास एकदमै युजफुल थियो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स भएको हुँदा पनि मलाई चाहिँ यो तालिम एकदमै मन पर्यो। So thank you so much. अब भने हाम्रो कार्यक्रमको चाहिँ दोस्रो सेसन चाहिँ सुरु भइसकेको छ र हाम्रो दोस्रो सेसनको प्रशिक्षक हुनुहुन्छ आदरणीय सर गोपाल भण्डारीज्यू। म सरलाई चाहिँ मैले एक दुई पटक अन्य तालिममा पनि भेटेको हुँदा देख्ने बित्तिकै चिनिहालेँ। अनि सरको चाहिँ थ्योरिटिकल बुझाउने कला पनि एकदमै राम्रो थियो भने प्र्याक्टिकल एक्सर्साइजको लजिक टेक्निकहरू पनि एकदम इजी वे तरिकाबाट सिकाउनु भयो। घरेलु सामग्रीको प्रयोग गरेर पनि बालबालिकाहरूलाई सिकाइ सहजीकरण गराउन सकिन्छ भनेर हामीलाई मिठो ज्ञान दिनुभएको थियो। र अब भने भएको छ लन्च ब्रेक र त्यसको लागि हामी सम्पूर्ण म्यामहरू लन्चतर्फ लाग्यौँ र सबै म्यामहरू लाइनमा बसेर लन्च लिँदै हुनुहुन्थ्यो। म र म्यामहरू पनि लन्च लिएर हामी कोठातर्फ लाग्यौँ र सबैजना एकै ठाउँमा बसेर खाँदा एकदमै रमाइलो भयो र आफ्टर लन्च पुनः हाम्रो कार्यक्रम सञ्चालन भयो। सो सरले हामीलाई धेरै लजिक आइडियाहरू सेयर गर्नुभयो, हामीलाई चाहिँ प्र्याक्टिकल थ्रुबाट पनि धेरै कुराहरू सिकाउनु भयो। यसको लागि सरलाई म फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आजको समय समाप्त भएको हुँदा हामी सबैजना घर जानतर्फ लाग्यौँ र सो आजको डे 2 चाहिँ हाम्रो यस्तो भएको थियो। सो तपाईँहरूलाई कस्तो लाग्यो? Thank you so much for watching. Bye bye.